हेलमेट कसले गिराल दिएको छ। यस्तो अवस्थामा म यहाँ समाति। मर्निङ एभ्री वान, सबैजनालाई। म चाहिँ उठेर अब ड्युटी जाँदैछु। यो खोलाको किनार पर्छ, हाम्रो कम्पनी पनि उतैतिर छ, अलि टाढा छ। हाइवेबाट किन चलाउन भने अब त्यस्तै समस्याको कारणले गर्दा। कम्पनी आइसकेको अवस्था छ। कम्पनीको ड्रेस आजदेखि अब कम्पनीको ड्रेस लाएन भने कारबाहीमा परिन्छ। त्यही भएर कम्पनीको ड्रेस थिएन। कम्पनीको ड्रेस चाहिँ दुईवटा दिएको छ, पातलो खालको छ, शीतल खालको, राम्रो क्वालिटीको। अब चाय खाइन्छ। आज मैले नयाँ स्पेसल के चिज लिएर आएको छु भने चायसँग टोस्ट जस्तो टाइपको छ, मिठो हुन्छ भनेर लिएर आएको। दुई दुईवटा कफी हालेर खानुको मजै छुट्टै। गर्न पर्ने भनेको यस्तो डल्लो चेन्ज गर्नुपर्छ क्या, डल्लोहरू चेन्ज गरिराख्नुपर्छ फरक फरक। त्यो हान्छ, खाप हान्छ। म चाहिँ अहिले नयाँ ड्रेस लगाएर कस्तो देखिएको छु साथीहरू भनिदिनुहोस् त। सिल पारामा। आज चाहिँ मुर्गीको झोल ल्याएर रहेछ, खुट्टा मस्त तरिका खाना छ। अब खाएँ है त। ड्युटी सकेर अब चाहिँ जान लागेको अवस्था। हेलमेट कसले गिराल दिएको छ। यस्तो अवस्था, कबाडी हेलमेट, यसको सिसा पनि छैन। चिल भइगयो नि, भिसा आएर चिल भयो नि जिन्दगानी। चिल छ, चिल छ जिन्दगानी।
छोटे चेतनगढ गाडी।
हैरान हूँ मैं तेरे मासुम सवालों से। यहाँ त जानै हुन्न है, यहाँ त लास्ट सिसिया आउँछ नि, यता छ उता छ। हुन त तपाईँको भिसा आइसक्यो, टेन्सनै भएन। उडाइदिने क्या, उडाइदिने। अहिलेसम्म चिन्ह दिएको छैन, अहिले चाहिँ चिन्ह दिन्छ। रातो बलिरह, उता जान मिल्दैन, क्रसिङ गर्न मिल्दैन। तपाईँले हेर्न सक्नुहुन्छ, अब चिन्ह दिन्छ। त्यहाँको त्यो खोल्ने बित्तिकै चिन्ह दिन्छ कि गर्न सक्नुहुन्छ। यो चाहिँ बाइक बनाउने ठाउँ, मोबिल चेन्ज गर्नको लागि एकछिन रोकेको अवस्था छ। यहीँबाट चाहिँ मैले बाइक किनेको थिएँ, कबाडी बाइक, धेरै साउन्ड आउँछ।
네, 여기 가게 문 언제 들어와요?
좀 가고 있어. 지금 가고 있어요. 여기 우리 모빌 이거 바꿔야 돼요. 네. मोबिलै रहेछ।
कालै छ त झन्। यो मोबिल चेन्ज गरेर पनि आइयो। मोबिललाई चाहिँ मानौँ 1000 रुपियाँ जति पर्छ यहाँको। अब मस्तले कुद्छ होला, धेरै साउन्ड आउने भएको थियो बाइकमा। अब खाना पकाउने, खाने, चिल पारामा। खानासाना खाएर चाहिँ अहिले म बाहिर निस्केको अवस्था छ फोहोर फाल्नको लागि। फोहोर हातमा छ। खानाको फोहोर र छुट्टा छुट्टै राख्नुपर्छ अनि प्लास्टिक चाहिँ किनेर फाल्नुपर्छ। नेपालमा यस्तो सिस्टम हुनको लागि अझै टाइम लाग्छ होला। अब चाहिँ बनाउन सक्छ नेपालमा पनि बालेन सरकारले, होइन? फोहोरको चाहिँ व्यवस्थापन गर्यो भने वातावरण सफा हुन सक्छ। धन्यवाद, गुड नाइट। भोलि फेरि भेटौँला अर्को भ्लगमा।